पृन्साजी नमस्ते।
हजुर नमस्कार। हजुर
हजुर, अब यहाँ हाम्रो दिदीलाई सहयोगको लागि बस्दै हुनुहुन्छ कि के हो, कसो हो?
होइन, यहाँ चाहिँ मृगौला पीडित हुनुहुँदो रहेछ होइन। तसर्थ यो चाहिँ हजुरहरूको चाहिँ होइन कुनै एउटा केही खोलिदिनुहोस् न भन्ने चाहिँ होइन स्वीकार गरेर चाहिँ म यहाँ बोल्नलाई रेडी भएको छु।
एकदम
म बोल्छु ल है मेरो भिडियो।
हजुर, हस्।
पीडित, दुखी, गरिब, स्वास्थ्य शिक्षा दिने हाम्रो रासोपाको एजेन्डा हो भन्ने चाहिँ हाम्रो अहिलेको सरकार हुनुहुन्छ बालेन सरकार कहाँ जानुभयो? प्रत्येक दिन चाहिँ यसरी पीडितहरू चाहिँ माइती घरमा उहाँदेखि यहाँसम्म झिगा भन्किन्जेल बस्नु भएको छ। उहाँ पनि मृगौला पीडित हुनुहुँदो रहेछ है। यो दानपेटिका हामीलाई हुन त हामी होइन यो देशलाई चाहिँ होइन दुखी गरिबलाई हेर्दै होइन यो देशमा चाहिँ कहाँ कहाँ पीडा परेको छ त्यहाँ चाहिँ केही राम्रो गर्नको लागि चाहिँ हामीले श्रमदान र आर्थिक दान गर्नुपर्छ भन्दै हिँडिरहँदा क्युआर पनि भन्नुहुन्छ। तसर्थ यहाँ एउटा क्युआर पनि रहेछ है। क्युआर, यस क्युआर यहाँ छ। क्युआर स्वास्थ्य शिक्षा गरिब दुखी पीडितहरूलाई चाहिँ हेर्ने रासोपाको एजेन्डा हो भन्ने बालेन शाह प्रधानमन्त्री कहाँ जानुभयो? उहाँदेखि यहाँसम्म झिगा भन्किन्जेल यहाँ पीडितहरू बसिरहनु भएको छ। यहाँ अलिकति जुम गरिदिनुहोस् होला। बिचरा यहाँ दिदीको चाहिँ यस्तो भइरहेको छ। हजुरको चाहिँ मृगौला
दुइटै मृगौला।
दुइटै मृगौला है।
हजुर, कोही कोही छैन, एउटा छोरो छ 15 वर्षको, अरू मेरो कोही पनि छैन, केही छैन।
तपाईँको घर चाहिँ कहाँ हजुर?
मेरो घर उता कर्णाली प्रदेश जाजरकोट।
जाजरकोटबाट आउनुहुन्छ। कति समयबाट यहाँ आउनुहुन्छ दिदी?
यहाँ त मङ्सिरदेखि हो, तर यहाँ एक महिना लगभग 10-12 दिन भयो यहाँ बसेका छौँ, त्यस्तै छ।
यत्रो बस्नु भएको छ है। आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी जो सत्यमा हिँडिरहेको छौँ, जुन हरको पथमा हिँडिरहेको छौँ भने हामीले पीडालाई देखिरहेको छौँ, पीडालाई बुझिरहेको छौँ। तसर्थ हजुरहरूले चाहिँ कतिले चाहिँ होइन उहाँको यो क्युआर रहेछ, यो पनि जतिले देख्नुहुन्छ सेयर गरिदिनुहोस् होला। र म यो राखिदिनेछु, यहाँ फोन नम्बर पनि रहेछ, डाइरेक्ट उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। हाम्रो कुनै पनि क्युआरमा हजुरले हाल्न पर्दैन। र उहाँ दिदीको यत्रो पीडा रहेछ, खुट्टा पनि सुन्निएको छ भन्नुहुँदैछ। यो सरकारले भन्दा पनि नेपालीले नै सहयोग गरेर नेपालीलाई बचाउँ भन्न चाहन्छु।
यस्तो सुन्नेछ,
हजुर नमस्कार, म पृन्सा। हस्, thank you.
के भन्न चाहनुहुन्छ सरकारलाई चाहिँ?
उहाँको विषयमा अहिले यस्तो छ, पीडा कति यस्तो छ कि सरकार भनेको जनताको होइन लास टेकेर माथि पुग्छन् भनेको चाहिँ होइन प्रमाणित चाहिँ गरिरहेको छन् होइन, त्यस्तै भइ नै रहेको छ है। तसर्थ हामी चाहिँ होइन यस्तो राजनीति चाहिरहेको छौँ, समृद्ध नेपाल होस् तर कसैको रगत टेकेर होइन कि है। हामी रगतले होइन पसिनाले यो देश विकास गर्नुपर्छ भन्ने एउटा अर्को पथमा हामी लागेको छौँ है। हामी नेपाली एउटै आँगन, हाम्रो नेपाल हाम्रो घर है। तसर्थ कसैले चाहिँ देश बेच्छु भनेर एउटा यो घरको एउटा भाइले भन्छ भने अरूले हामीले घोर विरोध गरेर है हाम्रो आँगन हाम्रो घर जोगाउनु पर्छ भन्ने मान्यता म पिन्साको है। तसर्थ उहाँ दिदी पीडामा हुनुहुन्छ होइन, मृगौला पीडित हुनुहुन्छ उहाँ, यति धेरै आमै गिरिक गिरिक गर्दो रहेछ होइन,
डायलिसिस गर्ने हेर्नु, त्यस्तो
मसिन हालेको
आमामामा यो त भाइब्रेट पो गर्दो रहेछ त।
डायलिसिस गर्दाखेरि ल कस्तो छ तपाईँ भन्नुहोस् त।
त्यस्तै गर्छ अरे, अनि केही सामान्य हुँदैन नानी, मान्छे सामान्य खान्छन्, अब अवस्था गाह्रो छ मलाई।
बिचरा उहाँलाई धेरै गाह्रो छ।
कति
दिदी, पहिलादेखि यस्तो भएको तपाईँलाई यस्तो कुराहरू उहाँलाई बुझाइदिनुहोस्।
2 वर्ष 2 महिना भयो हजुर।
2 वर्ष 2 महिनादेखि तपाईँ यस्तो पीडामा हुनुहुन्छ,
यो पीडामा झेलिरहेका छ।
अनि तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ यसको बारेमा उहाँलाई जानकारी गराइदिनुहोस् त पृन्साजीलाई।
मलाई अब सक्नुहुन्छ भनेपछि अब एउटा दाइले किन्ने दिन्छु भनेको छ, अब किन्ने हाल्ने पैसासम्म उहाँसम्म जुटाइदिनु हजुर हुन्छ, अब जुटाइदिनुहुन्छ भने पनि धेरै राम्रो छ।
किडनी दिने मान्छे हुनुहुन्छ,
त्यतिमा नसके पनि 3.5 लाख लाग्छ अरे, पेटबाट डायलिसिस गर्नुपर्छ अरे घरमै बसेर। त्यतिसम्म भए पनि मलाई पुग्यो।
3.5 लाखसम्ममा तपाईँको काम बन्छ
हजुर, त्यो घरमा बसेर गर्ने डायलिसिस लाग्छ अरे।
डायलिसिसको लागि।
हजुर, घरमै आफै गर्ने 15 दिनभित्र राख्छ अरे, त्यसपछि सिकाएर पठाउँछ अरे।
हजुर,
अब त्यसम्म भए पनि मेरो छोराले 2-4 वर्ष बाँच्न पाउनु पर्यो। छोरा आमा भन्ला, अहिले एसी दिन्छु भन्ने बाबुले एसी दिन पाएन।
एसी दिने पनि पाएन।
अब यस्तो समस्या छ।
ल हेर्नुहोस् पृन्साजी, तपाईँले थाहा पाउनु भइरहेको छ है कुराहरू।
जनताको पीडा यहाँसम्म छ र होइन अहिलेको सरकारलाई त हजुर एक महिनादेखि हजुर सरकारले त हाम्रो पीडा सुन्दैन, थाहा छ किन यहाँ झिँगा भन्किरहेको छ, उहाँदेखि यहाँसम्म बसिरहनु भएको छ होइन।
अहिले माइतीघर मण्डलामा आएर उहाँ बसिरहनु भएको छ 1 महिनादेखि।
तर जति पनि सच्चा नेपालीहरू हुनुहुन्छ है, यो भिडियोमा पनि हजुरले यो क्युआर राखिदिनुहोस् होला, नम्बर राखिदिनुहोस् होला।
अवश्य।
र अवश्य पनि होइन अब कतिलाई चाहिँ हामीले सहयोग गर्ने भन्ने पनि कसैलाई लाग्ला, तर होइन अलिअलि गरेर धेरै नभए पनि थोरै थोरै होइन थोपा थोपा गरेर समुद्र बन्छ भने चाहिँ उहाँलाई पनि साथ दिएर सहयोग गरेर चाहिँ उहाँलाई बचाइदिनु हुन हामी अनुरोध गर्दछौँ। हजुर हस्, thank you.
धन्यवाद छ
तपाईँ के भन्न चाहनुहुन्छ दिदी प्रिन्साजीलाई?
आमामा, यो त भाइ दुःखको रहेछ त।
उहाँलाई, प्रिन्सा नानीलाई धन्यवाद छ। अब आएर मेरो बारेमा बोलिदिनु भयो, त्यति मलाई ठुलो सहयोग हो। उहाँले बोलेर 5-5 रुपियाँ सहयोग माग्नलाई अनुरोध गर्नुभयो, मेरो लागि धन्यवाद छ उहाँलाई, धेरै धेरै धन्यवाद छ। राम्रो मान्छे बनोस्, ज्ञानी होस्, कसैले नराम्रो नहोस्, नभनोस्, म भन्नलाई धन्यवाद गर्छु नानी। तिमीलाई राम्रो होस्, म त्यही नै खुसी छु। अब के गर्नु, एउटा छोरीको नाता छोरीसम्म
ल ठिक छ। यस उहाँ बोलेको भनेको हेर्नुहोस्, एउटा देशको ज्वलन्त उदाहरण हुनुहुन्छ कि उहाँहरू भनेको श्रम संस्कृतिको एकदमै राम्रो नेतृ जस्तै हुनुहुन्छ उहाँ। किन हुन त उहाँहरूले अब आफूलाई नेत्री भन्न चाहनुहुन्न, हामी श्रमदाता हो भन्नुहुन्छ होइन। तर उहाँ भनेको यस्तो सामाजिक मान्छे हुनुहुन्छ जसले चाहिँ तपाईँको हरेक समस्यामा परेका मान्छेसँग उहाँहरू जुझ्नुहुन्छ, लड्नुहुन्छ, भिड्नुहुन्छ, हरेक दिनहरू उहाँहरू अगाडि हुनुहुन्छ। अब दुई चारजना मान्छेहरूले बोल्यो भन्दैमा उहाँहरू पछाडि हट्नुहुन्न। उहाँहरूको उद्देश्य नै छ कि हाम्रो देशबाट गरिबी भन्ने निम्त्याउन पार्ने उद्देश्यमा हुनुहुन्छ। श्रमको माध्यमबाट उहाँहरू चाहिँ माटोबाट चाहिँ हुनुहुन्छ, जस उहाँहरूको चुनाव चिन्ह माटो हो। दिदी र हजुरले चाहिँ उहाँहरू के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने एउटा रक्तीय नाता नभए पनि वर्गीय नाता हो, छोरी समानको हुनुहुन्छ, तर राम्रो ठाउँमा जानुभएको छ, राम्रो होस्। हजुरलाई म धेरै धन्यवाद दिन्छु। ज्ञानी हुनु, कसैको लागि नराम्रो नबोलो।
हजुर पनि चाँडै सन्चो हुनुहोस्। हजुर।
म त्यही नै,
प्रिन्साजी, उहाँ जम्मा 42 वर्षकी मान्छे हुनुहुन्छ। हेर्नुहोस् त, तपाईँलाई के लाग्छ?
ए ल बिचरा है, बिचरा मात्र 42
42 वर्षमा
म 42 मात्रै भयो नि नानी।
दुईटा किडनी गइसक्यो हेर्नु।
अब यस्तो रोगले मलाई साह्रै लग्यो, बाबुले थोरै आमा भन्न पायो भने म
फेरि एकल महिला जस्तै हुनुहुन्छ, श्रीमान पनि हुनुहुन्न लगभग।
एक्लै मैले हो नानी, कोही छैन।
धेरै गाह्रो छ कि पीडा एकदमै छ, दुःख छ। हेर्नुहोस्, तपाईँलाई थाहा छैन धेरै कुराहरू, त्यही भएर हजुरले अझै उहाँको बारेमा के छ बोल्नुहोस्।
उहाँहरूले मलाई 5-10 रुपियाँ सहयोग गरेर कहिले डायलिसिस गर्न पठाउनुहुन्छ नानी, के गर्ने सक्नुहुन्छ भने मलाई ठुलो सहयोग गर्नुहोस्। म सबैको मान्छे हुँ, म कसैलाई केही भन्ने होइन, मैले केही गरेको पनि छैन। अब रोगले बिपी हाई भयो, टर्चर दिएँ, टर्चरले यहाँसम्म पुग्यो नि त।
दुखीमाथि झन् दुखी उहाँको त अब परिवारमा दुईवटा छोरा होइन दिदी, तर अहिले उहाँ जम्मा 42 वर्षकी हुनुहुन्छ।
हजुर हजुर,
42 वर्षमा दुईवटा किडनी गयो। सरकारले यति दिन भइसक्यो, एक महिना भइसक्यो, अहिलेसम्म उहाँको सुनाइ गरिएको छैन, केही छैन। कोही मान्छे आफन्ती पनि छैन, यस्तो रोडको बासमा बस्नु परेको अवस्था छ है।
कुरा राख्छौँ है, हामी कुरा राख्छौँ।
तपाईँहरूको सानो आवाज उहाँको लागि ठुलो हुन्छ।
हजुर, हामी अब यही त हो होइन, अघि पनि बोलियो सरकारले के गर्ला जस्तो छैन होइन। यदि अब हामी त अघि पनि भनिहाल्नुभयो, हाम्रो अलिकति तारिफ पनि गर्नुभयो, श्रम संस्कृति पार्टी होइन, चुनाव चिन्ह माटो लिएर चाहिँ हामी अगाडि बढिरहेको थियौँ। तसर्थ हामीले सरकारकै कुरा गर्ने हो भने हर्क साम्पाङजी यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो भने कोही पनि माइती घरमा होइन 2 दिनदेखि माथि बस्नु पर्दैन छ क्या, बसिए नै बसेकै भएन। पीडित यस्तै है नि, यस्तै पीडित चाहिँ है।
हेर्नु न कस्तो छ हातको अवस्था।
फेरि यहाँनिर हेर्नुहोस् है, कोही कोही पीडितहरू चाहिँ फेरि आफ्नो नेतालाई जोगाएको जस्तो पनि देखिएको छ है। त्यस्तो पीडित चाहिँ होइन होइन, यस्तो पीडित जो पीडित चाहिँ पीडित हो होइन, त्यस्तो पीडित हो भने चाहिँ हर्क साम्पाङ यदि सरकारमा हुनुभएको थियो भने कोही पनि माइती घरमा बस्न रुन पर्दैन थियो भनेर हामी चाहिँ यो दाबीका साथ भन्न चाहन्छौँ। हजुर
त्यही त, यस्तो पानी आइरहेको अवस्थामा पनि हजुर चाहिँ यहाँ सहयोगमा जुटिरहनु भएको छ। दिदीलाई जस केही गर्नुपर्छ, हामीले उहाँ मान्छे भइसकेपछि मान्छेको रक्षा गर्नुपर्छ भन्ने उद्देश्यले तपाईँ यहाँ आउनुहुन्छ है। अब तपाईँले चाहिँ दिदीलाई चाहिँ कसरी आश्वासन दिन चाहनुहुन्छ कि उहाँलाई तपाईँलाई हामी बचाउन चाहन्छौँ, कसरी भन्न सक्नुहुन्छ उहाँलाई भन्नुहोस् त।
होइन, नआत्तिनुहोस् होइन, पीडा सबैलाई हुन्छ होइन, पक्कै पनि अब सरकारभन्दा पनि होइन भगवान् छन् र होइन, नेपालमा नागरिकहरू भगवान् नै हो है। उहाँको कानसम्म पुग्यो भने सेयर गर्नुहुनेछ र तपाईँलाई चाहिँ तपाईँले जुन 5 रुपियाँ 10 रुपियाँको होइन एउटा माग गरिरहनु भएको छ त्यो चाहिँ तपाईँको हातमा आउनेछ र तपाईँको उपचार हुनेछ दिदी भन्न चाहन्छु। तपाईँ जस्तो पीडितहरूको धेरै हामी आवाज बनेर हिँडेको छौँ होइन। अनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू थोपा थोपा गरेर समुद्र बनाइदिएर चाहिँ हजुरलाई उपचार गरिदिनु हुनेछ भनेर चाहिँ हामी चाहिँ हजुरलाई आश्वासन दिन चाहन्छौँ फेरि है।
नेपालीहरूको मन ठुलो छ, नआत्तिनु होला।
ल धन्यवाद छ।
Thank you.
हस्, thank you.